3650 भएछ।
मेरो लिम्बू 2081 1 गते 18 गते।
2081। एक महिना 18 गतेदेखि हौ।
एक महिना 18 गते।
देखि पैसा जम्मा गरेको होइन? पैसा कति लाग्छ?
खै 1000 जति होला।
एकछिन अब यहाँ यस्तो
म यसरी हान्नु होइन, यसरी फुट्छ, यसरी
हँ? अँ, सबैतिर छरिन गरी होइन।
बिस्तारै मुनि ठक्क फुट्छ त।
बजायो।
होइन।
रेडी, 1 2 3।
आम्मामा। 1000 भन्दा धेरै रहेछ नि हौ।
यी सिक्काहरू मैले हालेको भन्छ नि, यहाँ उयो पनि छ इन्डियाको नोट।
यसरी भेला पार्नुपर्छ हेर त।
पैसा त हालेछ त।
अनि हाल्छु त मजाले।
हेर केटी सिक, तेरो त हालो खाइहाल्छ।
तपाईँले चाहिँ यीमा यो होइन इन्डियाको
ओइ तेरो चाहिँ हाल्दै खाइहाल्छ होइन?
कसलाई दियो?
मैले भेटेको यहाँ हालेको थिएँ।
अँ, राखेर
आज भान्जो एरेनले पनि चान्चुने पैसा भेला गरेर 1000 त दुइटै भइगएछ।
ए इन्डियाको रियल इन्डियाको यी रिभर्स ब्याङ्क, रिभर्स ब्याङ्क
त्यो इन्डियाको होइन, त्यो कागजको। हँ, कागजको त्यो कबाडी होला नि।
कबाडी होइन, यहाँ देखिन्छ पनि
कसले दिएको?
होइन न,
कसले दिएको
होइन, भेटेको यी हेर्नु, यी होइन, यी यहाँ हेर्नु
होइन हौ, त्यो मिठाईको होला यो।
उता अर्को पनि छ त 500 तान्नु नि अगाडि
गान्धीजीको
मिठाईको जस्तो लाग्दैछ त म त।
10 रुपियाँको अगाडि।
होइन।
एरन केटाले पनि आज केही चाहिँ गर्छ है, केही चाहिँ गर्छ।
आज एरनले चिसो खुवाउँदै गर,
ठिक्क माइजूले फोन गरेको होला परेछ त।
खै कहाँ गयो सिक्काहरू अन्त?
यी गरिरहेछ त माइली देमाले।
छैन।
खै मलाई गरेको होला हौ, मैले उठाउनु न।
गइरहेछ,
स्टप गरेर अब एकछिनमा बनाउनु।
बर्बाद भइगयो नि,
गर्नु उठाउनु त।
क्यान्सल भइगयो।
के अरे हेर न, ल्याउ मोबाइल त्यहाँबाट माइतमा गर्नुपर्छ, उता गर्छ माइतमा।
यत्रो यत्रो अर्कै देशको हो नि त यिनीहरू त।
छिटो फोन पनि आइरहेको होला, हुनसक्छ सकभर।
कोदार खै नानी त्यो
गर त्यहाँबाट।
यसरी खाजा खानु दिएको झ्याप्प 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 राख्यो भने के हुन्छ? एरनको अहिले 10-12 हजार भइसक्थ्यो होला। पापाले 200 दियो, थाहा नपाइस्।
एरनले अस्ति बाउले पैसा दिएको छ नि, ढाँटेछ नि मलाई। एरन कम्तीको छ, म यस्तो छाला फुटाउँछु तिम्रो।
त्यही त, पापाले 200 दियो, त्यो पनि मुडुक्क पारेको। अस्ति पनि दियो
पैसै दिएको छैन भनेर।
होइन नि, घरको पैसा पाउँदैन भनेर दिनको 30 रुपियाँ पैसा दिएर गन्दै गरेको।
हेलो माइजिङ्गे, अँ भन्नु न।
त्यो खुत्रुके
एक वर्षमा एरनले त टन्नै बनाएछ त नि, एक वर्ष पनि नपुग्यो।
अँ अब जुत्ता किन्नु जानुपर्ने,
अनि धरन केटा धरन
धरान पुऱ्याउनु पर्ने, पुरा धरान पुऱ्याएर ल्याइहाल्नु होला नि।
यसरी भेला पार्नुपर्छ, बुझ्यौ?
अब 10 दिन त छ स्कुल लाग्नु।
त्यहाँबाट केटो धरन त्यहाँबाट हिजो धरन जान्छ होइन?
हाँ
हिजो कसरी धरान जानु?
अँ अनि कहिले जान्छ? हिजै हो त।
के भनेको माइली? छ यहाँ भर्खर 10-20 को नोटहरू भेला गर्दैछु, अब कति हजार आउँछ?
विदेशीले 1000 लगाए भने पो हुन्थ्यो होला त।
यस्तो खतरा खतरा पुरानो सिक्काहरू
कराउँदा कराउँदा नि सबै पैसा मासी हाल्नु खोज्छ।
हेर यसमा यत्रो।
इन्डिया जान्छु बाबाको मामा।
तर पोखराबाट आएकोलाई पोहोर त 700 मात्रै हालेको होइन?
अँ
अनि कसरी हाल्यो फेरि अरू चाहिँ?
अनि त्यो यो पैसा उब्रेको बेलामा हाल्थे,
अनि उसको बर्थडेकोहरू अनि
ए बर्थडे मैले 10,000 दिएको चाहिँ खोइ
पैसा उब्रेको। 10,000 कहिले दिनुभयो बर्थडेमा?
के अरे
मैले दिइनँ
1000 हो कि 500 दिनुभएको थियो होला।
1000।
स्कुलमा त खोइ सोध हेरेकै छुइनँ हौ।
खोइ अनि 1000 पनि लगाएन, खोइ 1000 लगाएको अनि।
1000 खै
यो कति भयो त्यो?
खै
झन् 3000 भएको थियो कि हो?
त्यो सबै टोटल गरौँ भन्दा पैसा त लाग्छ नि। अनि अब 10,000 भन्दा त माथि नै हुन्छ होला नामसाम लेख्नुहरू।
माइजूले मड्काइदियो क्या? चिज किनेको होला नि त होइन? माइजूले कहाँ लगायो? माइजूले यहीँ हालिदिएको। माइजूले हालेको होला नि,
बर्थडेको सबै हाल्नु भएको कि छैन?
अँ
आधी आधी भनेर यता हालिदिएको, अब नभए खाइहाल्छ भनेर।
हेर्न यस्तो खतरा खतरा
माथि हुन्छ नि।
यी हेर, यत्रो सानो नोट दिएछ, यत्रो सानो सिक्का, त्यो पनि 10 रुपियाँको।
अब किताब कपडाहरू होला नि,
अनि यो सेकेन्ड
अब किताब किन्नु पर्यो, नाम लेख्नु, कपडा
त्यही स्कुलमा होइन त, अनि किन कपडा फेरि छोटो भयो।
नयाँ त लाउनु पऱ्यो नि त पनि
भारतको 5 रुपियाँ।
किताब।
अनि यो
कुन त अब पुग्छ होला।
अब त खेल खेल्नेको पर्दैन, 5000 पहिले तिरिहाल्यो त्यो।
गेमको हुँदो रहेछ नि
त्यो खेल खेल्नेकोहरूले चाहिँ
गुच्चा ल्याइदिउँ एउटा।
गेमहरूको।
पर्दैन, अरू त सबै लाग्छ नि।
ओ त्यहाँहरू आज कुन स्कुलमा पढ्छ? सरकारी, कुन सरकारीमा भयो?
को
अँ
त्यो सुरुमा फर्स्ट टाइम नाम
म कहाँ सरकारी हौ?
कहाँ हो?
बोर्डिङ हो, बोर्डिङ, माउन्ट हर्मन
लेखाउनेलाई चाहिँ लिँदो रहेछ होइन, अनि पछि चाहिँ फेरि त्यो के के
माउन्ट हर्मन। यो चाहिँ कहाँ पर्छ? सरकारीमा होइन?
होइन?
खेलाउनेहरूको पनि लिँदो रहेछ। अब अहिले
त्यही नि त
जेनिसमा हो।
दोस्रो वर्ष चाहिँ अब के भन्छ त्यतिखेर चाहिँ लाग्दैन भन्छ कि के भन्छ।
बोर्डिङ हो जेनिस पनि।
छिटो छिटो सकाउ यहाँ मैले
कहिले पैसा हाल्ने आयो? ए हालिदिइहाल्नु। एरने धरान जानुले सास
यहाँ पनि छ 20को।
रोकिन आँटिसक्यो कि अब आज जुत्ता किनिदिनु पर्यो यही खुत्रुके फुटाएर बजार लगेर।
म गर्छु।
अब माइजूको पनि पैसा छैन, माइजू पनि
त्यहाँ धरान हिजो धरान जान्छ अब,
500, 1000, 1500, 1000, 2000, 100, 200, 200, 400, 500, 600, 700, 800, 700, 700, 800, 900,
होइन? होइन, हिजो धरान जान्छ त्यहाँबाट।
पैसा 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 आज हाल्नु भ्याउनुहुन्छ अहिले?
3000, 3200, 3200, 3300, 3200,
कहाँ हुन्छ? एटिएम जानु पऱ्यो होला कहाँ?
3250.
एटिएम हाल्नुपर्छ कहाँ? एटिएममा गएर हाल्ने बजार होला
यो भन्दिनँ
ल हालिदिइराख्नु
टाढा।
खै कति भयो?
न, अनि भरे म्यासेज गर्नु, भोलि म झिक्छु।
कति भयो अरे?
4000 जति भयो होला।
हो र बर्थडेको
नाटक पारेर
I think 2000 आधीको
I think होइन,
10 रुपियाँ र 20 रुपियाँले 4000 हुँदैछ।
है, आधी 3800 किन ल
गर्नु त जान्नु सान्नु छैन कि।
समथिङ 3800 भइसक्यो।
आऊ।
कराउँदा कराउँदा यो पैसाहरू पनि एक दुई पैसा आयो भने खुत्रुकेमा जम्मा गर नानी, भोलि पर्सि के के किन्नुपर्छ भन्छु।
यो कुन देशको हो यिनीहरू?
पापाले दिएको त पडाक पुडुक पारी गएछ।
बाउले दिएको खाइहाल्छ, ढाँट छ, मक्क एक नम्बरको ढाँट पर्छ नि।
ए
बाउले आउँदा पैसा दिन्छ रहेछ कि, मलाई पैसा दियो भन्छु, अह भन्छ होइन, देखाउँदै देखाउँदैन, खाइहाल्छ। यो त कराउँदा कराउँदा गरेर लाउँछु म त्यहाँ खुत्रुकेमा जम्मा गर्न, खुत्रुकेमा खायो भने सकिहाल्छ, जम्मा गरेर भोलि पर्सि के के किन्नुपर्छ भन्नु।
ल आऊ, म साइकल झिक्छु।
कम्ता ढाँटुवा छैन। पहिले अनि सासीका माथि आमा हुँदाखेरि नै 500को नोट कहाँ लुकाउनु कहाँ राख्नु गर्ने केटा त हो। अनि के अब आज 20 गते गइगयो, अब वैशाख 2-3 गते 3 गते लाग्छ होला एरनको स्कुल। अब 10 दिन त छ, 10, 12, 13 दिन।
मैले बनाएको थिएँ।
ल
हो पैसा काउन्टिङ गर्नु पर्दैन।
थिएन नि। 36, 3637, 3610, 20, 30, 40, 3650 भएछ। 3650। जुत्ता किनिदिनु पर्ने छ एरनको, पहिलेकै पोहोरको पोहोरहरूको जुत्ताहरू मात्रै छ, लुगाहरू त अस्ति किनिदिइसकेको छु, दुई जोर भेस्ट हाफ प्यान्टहरू। अस्ति चम्केको चम्केको थियो, खुत्रुके फुटाउँछु माइजू म भनेर मैले अस्ति नै फुटाउनु भनेको थिएँ। अनि अहिले होइन, म मुमा निको भएर आएपछि मात्रै फुटाउने भनेको थिएँ। आज बर्बन जानु लानु पर्यो भन्दैछु। ल ल, अब कतिखेर ड्युटी जानुहुन्छ?